काफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सन्तोष घिमिरेजीलाई स्वागत छ।
धन्यवाद त्रिलोकजी।
झन्डै एक दशकदेखि तपाईँ परराष्ट्रको संवाददाताको रूपमा कार्यरत हुनुहुन्छ हाम्रो नेपाली पत्रकारिता क्षेत्रमा। एउटा वरिष्ठ पत्रकारको हैसियतले जुन अब भर्खरै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण हुन लागेको छ भोलिदेखि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो पटक प्रधानमन्त्री भएपछि पहिलो चीन भ्रमण हो। उहाँ यसअघि गत अप्रिलमा भारतको भ्रमण गर्नुभयो र उहाँ चीन भ्रमण जाँदै हुनुहुन्छ। उहाँको यो 5 दिने भोलिदेखि सुरु हुन लागेको चीन भ्रमण अत्यन्त महत्त्वपूर्ण चरणमा हुन लागेको मलाई विश्वास छ। किनभनेदेखि यो भ्रमण यहाँ एउटा स्थिर बलियो सरकारको गठनपछि हुन लागेको छ र यसलाई चीन सरकारले पक्कै पनि महत्त्वका साथ लिएको छ भन्ने लाग्छ।
अहिलेको दुई तिहाईको सरकार छ, थाई सरकार छ र यस्तो बेलामा हुन लागेकोले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण भ्रमण त भनेर तपाईँले भन्नुभयो। तर सरकारले जुन हिसाबले यसको तयारी गर्नुपर्थ्यो, बहस गर्नुपर्थ्यो र एजेन्डाहरू तय गर्नुपर्थ्यो, त्यो मामलामा चुकेको भनेर भन्छ नि त परराष्ट्रका जानकारहरू।
तपाईँले भन्नुभएको कुरामा मलाई पनि चाहिँ नि त्यो लागेको छ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओली उहाँ पहिलो कार्यकालमा चीन जाँदाखेरि पारवहन सम्झौता गर्नुभयो। त्यो ऐतिहासिक सम्झौता वास्तवमै एउटा नेपाल एउटा नाकाबन्दीको चाहिँ नि पीडाबाट गुज्रेको अवस्थामा थियो। त्यो बेला भारतले 6 महिना नाकाबन्दी गरिसकेको अवस्था थियो र हामी अत्यन्त थिलथिलो भएको अवस्था थियो। त्यो बेला एउटा नेपाली जनता र यहाँको नेतृत्वलाई के महसुस भयो भनेदेखि हामीलाई अब भारतबाट मात्रै पारवहन भएर पुग्दैन, हामीलाई अब चीनबाट पनि अरू मुलुकसँग व्यापार गर्न सकियोस् ताकि भविष्यमा त्यो सम्झौताले तत्कालै हामीलाई प्राप्त भइहाल्नेवाला त थिएन, तर पनि त्यसले नेपाली जनतालाई ठुलो ढाडस मिलेको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसैलाई एउटा त्यो चीन भ्रमणलाई अत्यन्त सफल रूपमा उपयोग गर्नुभयो भन्ने लाग्छ। अहिलेको पछिल्लो चुनावको परिणाम हेर्दाखेरि नेकपा एमाले पार्टीले जसरी निर्वाचनमा विजय प्राप्त गर्यो, उहाँको चीन भ्रमण र त्यो ऐतिहासिक पारवहन सम्झौताको ठुलो त्यसमा चाहिँ उहाँको जुन चाहिँ एउटा राष्ट्रवादी छवि निर्माण भयो त्यसले चाहिँ ठुलो योगदान दियो भन्ने मलाई लाग्छ। र त्यो पारवहन सम्झौता त भयो, तर त्यसको प्रोटोकलको विषयमा नेपाल र चीनबीच एक चरण मात्रै वार्ता भयो लासामा। त्यसपछि विगत 2 वर्ष लगभग 1.5 वर्ष यता वार्ता भएको थिएन। अहिले अस्ति भर्खरै एउटा टोली त चीन पठाइयो, तर त्यसले चाहिँ खासै निर्क्यौल निकाल्न सकेको देखिँदैन। र यसमा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि यसमा भूराजनीतिक स्वार्थ मिसिएको छ। यसमा मलाई के लाग्छ भने हाम्रो दक्षिणको छिमेकी भारतले यो पारवहन सम्झौताप्रति अवश्य उसको रिजर्भेसन थियो, उसले यसलाई रुचाएन।
आजै मात्र मैले तपाईँको यो अब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको चीन भ्रमणको विषयमा अपडेट आफूले गरिरहँदाखेरि यो यातायात तथा पारवहन सम्झौता जुन छ त्योसँग सम्बन्धित विषयमा योचोटि पनि भ्रमणको बेला चाहिँ प्रोटोकल विकास नगरिने अरे नबनाइने भनेर भनेको छ, सत्य हो यो कुरा?
अब यो प्रोटोकलमा हस्ताक्षर नहुने भन्ने कुरा परराष्ट्र मन्त्रीले अस्ति पत्रकार सम्मेलनमा बोलिसक्नु भएको छ। यति ठुलो रणनीतिक महत्त्वको विषयलाई किन सरकारले प्रायोरिटीमा राखेन, यो वास्तवमै सोचनीय प्रश्न हो। जबकि प्रधानमन्त्री केपी शर्मा ओलीले पारवहन सम्झौताको विषयमा उहाँ कटिबद्ध प्रतिबद्ध देखिनुहुन्थ्यो अघिल्लो कार्यकालमा, उहाँको बहिर्गमन भयो, त्यसपछि प्रचण्ड आउनुभयो सरकारमा, देउबाको नेतृत्वमा अर्को सरकार बन्यो काङ्ग्रेस र माओवादी मिलेर, तर त्यो सरकारले पनि पारवहन सम्झौताको प्रोटोकललाई चाहिँ टुङ्ग्याउन खासै प्रायोरिटी दिएन। र अहिलेको यति मजबुत सरकार, मलाई लाग्छ यो राजा महेन्द्रपछिको चाहिँ नि अर्को यति सशक्त चाहिँ नि नेतृत्व नेपालले पाएको छ भनेर जसरी भनियो, अब अहिले प्रधानमन्त्रीको विभिन्न चाहिने खाले कुराहरू हेर्दाखेरि यसरी पारवहन सम्झौताको प्रोटोकललाई नटुङ्ग्याउने, भ्रमणको मुख्य एजेन्डा त्यो बन्न नसक्नु। त्यसै गरी अर्को कुरा म तपाईँलाई भनौँ, ऊर्जाको क्षेत्रमा हामीले महत्त्वपूर्ण सम्झौता र सहकार्य गर्न सकिन्थ्यो। मलाई लाग्छ चीनले यति बेला पावर ट्रेड एग्रिमेन्ट, ऊर्जा व्यापार सम्झौता गर्न चाहन्थ्यो, प्रस्ताव पनि भएको थियो, तर प्रधानमन्त्री र सरकारको तर्फबाट पावर ट्रेड एग्रिमेन्टलाई त्यति चासोको साथ लिएन। अब अहिले त्यहाँ चाहिँ एउटा छाता सम्झौता हुँदैछ, त्यो चाहिँ डायलग मेकानिजम, अर्थात् दुई देशका सहसचिव स्तरमा वार्ता गर्ने एउटा मेकानिजम मात्रै भन्दैछ, जो कि त्यसले छलफल मात्रै गर्ने हो, कुनै ठोस सम्झौता होइन। यहाँ हल्ला गरियो जस्तो ऊर्जा सम्झौता त्यो होइन, त्यो मात्रै एउटा डायलग मेकानिजम हो। त्यो डायलग मेकानिजममा हुने सम्झौताले तात्विक भिन्नता राख्दैन। हामीले पावर ट्रेड एग्रिमेन्ट र क्रस बोर्डर ट्रान्समिसन लाइनको सम्बन्धी अर्को एउटा चाहिँ नि हामीले एमओयु मेमोरेन्डम अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ, त्यो दुइटैमा नहुने देखिया छ।
यी कारणले हेर्दाखेरि भ्रमण चाहिँ अलिक फितलो हुन लागेको हो कि भन्ने मलाई।
भ्रमणको तयारी पनि फितलो भयो र भ्रमण पनि फितलो हुन्छ जस्तो तपाईँको अब एउटा जस्तो अनुमान। यो भ्रमणको बेला भूकम्प विशेष जुन तातोपानी नाका बन्द छ त्यसलाई खुलाउने बारेमा पनि एजेन्डामा परेको छैन। अर्को कुरा तपाईँको यो बुढी गण्डकी या तामरमध्ये एउटा जलविद्युत परियोजना चाहिँ चीनसँग सम्झौता गर्ने भनेर भनेको थियो, त्यो पनि पर्न सकेन। अर्को कुरा व्यापार घाटा कसरी भन्ने विषयमा पनि तपाईँको छलफल नहुने देखिरहेको छ। यो जुन प्रमुख एजेन्डाहरू छ नि, यो प्रधानमन्त्री ओलीजीको चीन भ्रमणको सूचीमा नपर्नुको कारण चाहिँ के?
तातोपानी नाका चाहिँ वास्तवमा यसअघिका सरकारहरूले चीन सरकारलाई स्पष्ट रूपमा एजेन्डाको रूपमा राखेका थिए तातोपानी नाका। अहिलेको सरकारले पनि त्यो राखेको छ। तर मलाई के लाग्छ भनेदेखि तातोपानी नाका खोल्ने विषयमा नेपाली पक्षभन्दा पनि चिनिया पक्षले बढी यसमा जोड दिनुपर्छ होला, किनभने उहाँहरूको तर्फबाट गृह कार्य बाँकी छ। उहाँहरूले भन्नुभएको छ त्यो चाहिने भौगोलिक हिसाबले त्यो चाहिने अलि भल्नरेबल छ, अहिले पनि त्यो चाहिने भूकम्पीय जोखिमको क्षेत्र हो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। र सँगसँगै त्यहाँ के छ भनेदेखि उहाँहरूले सुरक्षा चासो पनि त्यहाँ राख्नु भएको छ, किनभने तातोपानी नाका एउटा हाम्रो हिस्टोरिक चाहिने नाका हो। हाम्रो भोटसँगको व्यापार पहिला त्यही नाकाबाट हुने गर्थ्यो, महत्त्वपूर्ण नाका हो, त्यसलाई हामी यथाशीघ्र खोल्नुपर्छ। नेपाल मलाई लाग्छ केपी शर्मा ओली अहिले आइसकेपछि पनि चिनी अधिकारीहरूसँग त्यो कुरा चाहिँ राख्नु भएको छ। यसमा चाहिँ अहिलेको गभर्मेन्टलाई दोष दिन मिल्दैन होला। मलाई के लाग्छ भनेदेखि दोष नदिउँ। अब चिनिया पक्षले मलाई लाग्छ हाम्रै परराष्ट्र मन्त्रीको कुरालाई चाहिँ नै मान्ने भनेदेखि अब 2019 को मेबाट त्यसलाई एउटा कार्गो भेहिकल मुभमेन्ट गर्न सक्ने एउटा नाकाको रूपमा चाहिँ त्यसलाई खोलिने र बिस्तारै पछि चाहिँ पुरानै तवरमा त्यो नाकालाई चाहिँ सञ्चालन गर्ने भन्ने एउटा लगभग नेपाल र चीन बिचको सहमति छ।
त्यो त ठिकै छ, तर ठिकै छ, ठिकै छ।
र म तपाईँलाई यसैमा जोडौँ अर्को कुरा चाहिँ अब यो तातोपानी नाकाको सवालमा चाहिँ म के भन्छु भनेदेखि नेपाल पक्ष पनि नेपालको तर्फ पनि हाम्रो सीमामा पूर्वाधारहरू बन्नु बाँकी छ। हामी एकपटक हेरौँ न, रसुवागढी नाकामा मैले भ्रमण गरेको छु। रसुवागढी नाका हेरौँ, बाटो हेरौँ, असाध्यै कमजोर छ। रसुवा नाका त महत्त्वपूर्ण हाम्रो लागि रणनीतिक नाका हो, तातोपानी उत्तिकै महत्त्वपूर्ण नाका हो। नाकामा नेपालतर्फको सडक पूर्वाधार विकासलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। चीनतर्फबाट मात्रै चाहिने कनेक्टिभिटीका कुराहरू, रेल रोड कनेक्टिभिटी जोडिएर हामीले पूर्ण लाभ लिन सक्दैनौँ। नेपालतर्फ पनि हामीले उत्तिकै महत्त्वपूर्ण रूपमा पूर्वाधार विकास गर्न आवश्यक छ। मलाई के लाग्छ भने प्रधानमन्त्रीको यो भ्रमणमा चीनसँग नेपालतर्फको सीमामा पूर्वाधार विकासको लागि पनि सहयोगको लागि आग्रह गर्नुपर्छ र तातोपानी नाका चाँडो से चाँडो खोल्नुपर्छ।
तपाईँ कार्यरत सिन्हुवाले लिएको अन्तर्वार्तामा अहिलेको हाम्रो ऊर्जा मन्त्री वर्तमान पुन अनन्तले बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट र तामोर जलाशययुक्त जलविद्युत परियोजना को विषयमा चाहिँ चीनसँग हामी छलफल गर्नलाई तयार छौँ र सम्झौता गर्नलाई पनि तयार छौँ भनिरहँदा अहिलेको हाम्रो ओलीजीको भ्रमणको सूचीमा फेरि यो दुइटै परेन, किन होला यो?
बुढी गण्डकी परियोजना अघिल्लो सरकारले, देउवा नेतृत्वको सरकारले परियोजना खारेज गर्यो, चीनसँगको चाहिने सम्झौता खारेज गर्यो। त्यो गल्ती थियो भन्छु म चाहिँ, त्यो खारेज गर्नु हुँदैन थियो। त्यसले गर्दा चीनसँगको सम्बन्धमा दरार आयो र देउवाजीको चीन भ्रमण समेत हुन सकेन। तर उहाँले आन्तरिक कारणहरू देखाउनु भयो, जस्तो तीन तहका चुनाव भए, विभिन्न यहाँको चाहिने राजनीतिक विषयहरूमा अल्झिनु पर्दा मधेसवादी दलहरूलाई चुनावमा सहभागी गराउनलाई वार्तामा ल्याउनु पर्ने विभिन्न कुराहरू देखाउनु भयो। तर मलाई के लाग्छ भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको यो पछिल्लो कार्यकालमा उहाँको चीन भ्रमण पनि हुन सकेन र
बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट जो चाहिँ तपाईँको झन्डै 2.5 बिलियन डलरको प्रोजेक्ट छ, 1200 मेगावाटको प्रोजेक्ट छ, त्यो खारेज गरेकोले गर्दाखेरि देउवा नेतृत्वको सरकारले चीनले भ्रमणको लागि निमन्त्रणा नदिएको हो।
त्यो मात्रै एउटा त भन्ने मलाई लाग्दैन। अर्को एउटा कारण के छ भने उहाँ प्रधानमन्त्री हुनु अगाडि उहाँ गोवामा एउटा चाहिँ नि समिटमा भाग लिनुभयो, जो भारतीय अहिलेको त्यहाँको संस्थापन बीजेपी निकटको थिङ्क ट्याङ्क इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा उहाँले भाग लिनुभयो। त्यो कार्यक्रममा त्यहाँनिर दलाई लामाको सहभागिता थियो र उहाँले भेट गरेको भन्ने कुरा स्पष्ट रूपमा मिडियामा सार्वजनिक भएकै कुरा हो। र मैले बुझेसम्म पछि चीन सरकारले चाहिँ यसमा आपत्ति, कूटनीतिक ढङ्गले आपत्ति पनि जनायो र उहाँले देउवाले चाहिँ यो एक चीन नीतिप्रति जुन नेपालको चाहिँ लामो समयदेखिको प्रतिबद्धता छ त्यसमा चाहिँ उहाँले भायोलेट गरेको अथवा ब्रिच गरेको, उहाँले त्यसलाई एउटा पूर्व प्रधानमन्त्रीको हैसियतमा जोसुकै होस्, हाम्रो पूर्व प्रधानमन्त्री, सरकारी अधिकारी जसले पनि चीनको चाहिँ नि तिब्बत जस्तो संवेदनशील चाहिँ नि मुद्दामा त्यसरी आँखा चिम्लिनु हुँदैन थियो। उहाँले दलाई लामासँग भेट गर्नुभयो, त्यसले गर्दा पक्कै पनि चीन सरकार चिडिएको थियो र पछिल्लो पल्ट आएर बुढी गण्डकी परियोजना खारेज गर्ने निर्णय गर्यो। तत्कालीन ऊर्जा मन्त्री कमल थापा हुनुहुन्थ्यो। उहाँले यो विषयमा हामीसँगको कुराकानीमा स्पष्ट बताउनु भएन। उहाँले चीनसँग अरू चाहिने हाइड्रो पावरका परियोजना छँदै छन् नि भन्ने कुरा गर्नुभयो। मलाई के लाग्छ भनेदेखि बुढी गण्डकी परियोजना खारेज गर्नु हुँदैन थियो। एउटा चीनसँग चाहिने हामी ऊर्जा क्षेत्रमा सहकार्य गर्न चाहिरहेको खण्डमा, चाहिरहेको अवस्थामा उहाँले देउवा नेतृत्वको सरकारले बुढी गण्डकी परियोजना खारेज गर्यो। त्यसै गरी अहिले आएर तमोरमा पनि चीन सरकारको चाहिने त्यहाँनिर लगानी गर्ने इच्छा देखिएको छ। त्यसै गरी अरुण किमाथाङका प्रोजेक्ट पहिला प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा 2016मा चाहिने जोइन्ट स्टेटमेन्टमा परेको छ त्यो परियोजना, त्यसमा पनि काम भएको देखिँदैन। ऊर्जा क्षेत्रमा पश्चिम सेती परियोजनाको विषयमा अस्ति हाम्रो चाहिने बजेटमा जसरी उल्लेख भयो हाम्रै आन्तरिक स्रोतबाट निर्माण गर्ने भनेर, त्यसले एउटा कन्फ्युजन चिनिया पक्षमा अवश्य पनि क्रिएट गर्यो। तर पछि लगानी बोर्डको वक्तव्य आयो। लगानी बोर्डको वक्तव्यले त्यो परियोजना चिनिया कम्पनीसँगै रहेको भनेर भन्यो, त्यसरी क्ल्यारिफाई गर्यो। तर पनि एक खालको अर्थ मन्त्रालय र लगानी बोर्डको बिचमा पश्चिम सेती परियोजनाको बिचमा विषयमा एक खालको विरोधाभासपूर्ण चाहिँ नि धारणा देखिन्छ। पश्चिम सेती परियोजना धेरै वर्ष भइसक्यो, अगाडि बढ्न सकेको छैन। मलाई के लाग्छ भनेदेखि यो प्रधानमन्त्रीको भ्रमणमा बुढी गण्डकी, पश्चिम सेती जस्ता महत्त्वपूर्ण परियोजनाहरू, ती परियोजनाहरूलाई अगाडि बढाउनलाई राजनीतिक तहमा संवाद हुन आवश्यक छ। भलै कुनै सम्झौता हुन नसक्छ, एउटै भिजिटमा सबै कुरा टुङ्गिन्छन् भन्ने कुरा होइन। व्यावहारिक सम्झौता हुन नसके पनि राजनीतिक स्तरमा यो कुराहरू चाहिँ हामीले गरेर टुङ्ग्याउनुपर्छ। र चीनले अहिले cross border transmission line Lhasa Kathmandu जोड्नलाई यो चाहिँ नि धादिङको गल्छी हुँदै काठमाडौँ जोड्ने चाहिँ ट्रान्समिसन लाइनको लागि चाहिँ उनीहरू उत्सुक देखिएका छन्। यसमा नेपाल सरकारले गम्भीर रूपमा लिन्छ भन्ने लाग्छ।
केरुङबाट चिनिया रेल लुम्बिनीसम्म पुग्ने भनेर त्यस्तो व्यापक चर्चा गरिरहेको थियो, तर ओलीजीको भ्रमणको एजेन्डा हेर्नुहुन्छ भने केरुङ काठमाडौँ मात्र रेलवे सम्झौता तत्काललाई गर्न सकिनेछ भन्ने त्यस्तो खाले आशय बाहिर आएको छ। त्यो केरुङबाट गुडेर लुम्बिनीसम्म आउने रेललाई काठमाडौँसम्म रोकिने काम जुन भएको छ नि, यो चाहिँ किन?
यो वास्तवमा पहिल्यैदेखि हाम्रो विभिन्न चरणमा वार्ताहरू कुराकानीहरू भएको हो र प्री फिजिबिलिटी स्टडी चाहिँ केरुङदेखि लुम्बिनीसम्मकै लागि भएको हो। तर अहिले मलाई लाग्छ हाम्रो राजनीतिक नेतृत्वको के बुझाइ हुनसक्छ भनेदेखि लुम्बिनीसम्म चिनिया रेल विस्तार भयो भने अर्को दक्षिणको छिमेकी चिडिने हो कि, किनभने त्यो त हाम्रो चाहिँ लुम्बिनी त भारतसँग चाहिँ सीमा जोडिएको क्षेत्रमा छ र एउटा रणनीतिक चाहिँ नि धार्मिकका सँगसँगै रणनीतिक महत्त्वको चाहिँ एउटा ठाउँको रूपमा इन्डियाले यसलाई लिएको छ, मलाई त्यसरी लाग्छ। र इन्डियाले आफ्नो सुरक्षा चासोको कारणले गर्दा चाहिँ नि नेपालमाथि एक खालको दबाव सिर्जना गरेको हुनसक्छ। र यो रणनीतिक महत्त्वको यो रेलवे जस्तो महत्त्वपूर्ण परियोजना हामी जुन चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा महत्त्वपूर्ण अङ्ग हुनसक्छ भनिरहेका छौँ र हामी भारततर्फ पनि रेल चाहिँ नि कनेक्टिभिटीको कुरा गरिरहेका छौँ। अस्ति प्रधानमन्त्री भारत जाँदाखेरि संयुक्त वक्तव्यमा परेको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको नेपाल भ्रमणमा पनि यस विषयमा चर्चा भएको छ र भारतले अनुदानमा चाहिँ नि बनाइदिने भन्ने कुरा बाहिर आएको छ। जहाँसम्म मैले सुनेसम्म अनुदानमा बनाउने भन्ने कुरा सुनिएको छ, त अब व्यवहारिक रूपमा उनीहरूले बनाउँछन् बनाउँदैनन्, कति समय लाग्छ, त्यसको टेक्निकलिटिजहरू मोडालिटिजहरू तय हुँदै होला। मलाई के लाग्छ भनेदेखि यो केरुङ काठमाडौँ अहिले तत्काललाई पहिलो चरणमा गरौँ ताकि भारत नचिडियोस् र सम्भव भएछ भने पछि बनाउँ भन्ने त्यसरी एक कदम चाहिँ हाम्रो राजनीतिक नेतृत्व ब्याक भएको हो कि भारतको चाहिँ नि सुरक्षा चासो, भारतको चिन्ता, भारतको चाहिँ नि दबावले भन्ने लाग्छ मलाई।
परराष्ट्रका जानकारहरू, राजनीतिक विशेषज्ञहरू के पनि भन्छ भन्दाखेरि केरुङबाट रेल काठमाडौँ हुँदै तपाईँको लुम्बिनीसम्म पुग्यो भने तपाईँले भने जस्तै लुम्बिनी जो चाहिँ तपाईँको हाम्रो तराई मधेसमा पर्छ र मधेसको जुन तपाईँको भारतसँगको अब आर्थिक भयो, सांस्कृतिक भयो, राजनीतिक भयो लगायतका सबै खाले जुन घनिष्ठ सम्बन्ध छ त्यसमा अलिकति चाहिँ प्रभाव पर्छ, उसको तराईको पकड कमजोर हुन्छ भनेर भनिराखेको छ। तपाईँ पनि अब यही कुरामा चाहिँ अलिकति सहमत हुनुभयो होइन?
यसो भनौँ
तर भारतकै दबावले गर्दाखेरि सरकारले अलिकति ब्याकअप भएको कुरा चाहिँ कतिको सही हो? जस्तो
मलाई के लाग्छ भनेदेखि भारतसँग हाम्रो खुल्ला सीमा छ र अवश्य पनि मधेसमा भारतको राजनीतिक मात्र नभएर रणनीतिक चासो छ र मधेसमा चीनको तर्फबाट कुनै परियोजनाहरू बन्यो भनेदेखि अवश्य पनि उनीहरूको लागि त्यो चिन्ता र चासोको विषय हुने गरेको छ। उनीहरूले विभिन्न फोरमहरूमा सरकारी तहमा हुने चाहिने वार्ताहरूमा त्यो कुराहरू उल्लेख गर्ने गरेका छन्। भलै सबै कुरा सार्वजनिक हुँदैनन्। जस्तो हाम्रो प्रधानमन्त्री र उतापट्टिको प्रधानमन्त्रीका बिचमा हुने वार्ताहरूमा यी कुराहरू आउँछन्, एकल भेटवार्तामा पक्कै पनि यी विषयहरू उठेकै हुन्छन्। र यो अहिलेको सवालमा मलाई के लाग्छ भनेदेखि भारतलाई पनि हामीले विश्वासमा लिने हो कि तिमीहरूको सुरक्षा चासोमा चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गरेर अथवा तिमीहरूको सुरक्षाको चाहिने कसीमा हामीले चीनसँग चाहिँ नि सहकार्य गर्न लागेको होइन है यस्ता खालका परियोजना बनाउँदाखेरि भनेर नेपालले पनि राजनीतिक तहबाट भारतलाई पनि विश्वासमा लिने हो कि भन्ने मलाई लाग्छ। विश्वासको वातावरण आवश्यक छ, भारतलाई बुझाउन सक्नु पर्यो हामीले।
अब यो रेलवे प्रोजेक्ट जुन छ तपाईँको मेगा प्रोजेक्ट भएकोले गर्दाखेरि अरबौँ डलर लाग्ने भएकोले गर्दा नेपालको अर्थतन्त्रले भ्याउन सक्दैन, चीनले अनुदानमै बनाइदिनुपर्छ भन्ने हाम्रो नेपाल सरकारको धारणा रहेको छ। र तपाईँको के पनि भनिँदैछ भन्दाखेरि यदि अनुदानमा नबनाइदिने हो भने चिनिया रेल चाहिँ काठमाडौँसम्म आइपुग्दैन भनेर तपाईँ के भन्नुहुन्छ यो विषय?
म के भन्छु भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिने विभिन्न अङ्गहरू छ, कम्पोनेन्टहरू छ। त्यसमा रेल कनेक्टिभिटी, सडक, अरू भौतिक पूर्वाधार विकासको कुराहरू छ। त्यसै गरी हवाई सम्पर्कको कुरा आउँछ, त्यहाँनिर इन्टरनेट कनेक्टिभिटीको सम्म कुराहरू आउँछ। अहिलेको हामी चाहिँ विश्वसँग हामी अन्तर्निर्भर भइरहेका छौँ। हामी चाहिँ रेल, सडक, पूर्वाधार जस्ता विषयहरूबाट जोडिन चाहन्छौँ विश्वसँग भनेदेखि अहिले हामीले चीनले अनुदानमा बनाइदिएन भने हामी रेलै चाहिँ चाहँदैनौँ भन्नु चाहिँ गलत हुन्छ भन्ने लाग्छ। किनभनेदेखि नेपाल जस्ता कम विकसित मुलुकहरूले चाहिँ अब हामी डेभलपिङ कन्ट्रिजको चाहिँ रूपमा हामी जान चाहन्छौँ, तर हामी पूर्वाधार विकासमा चाहिँ किन पछाडि हट्ने? हामीलाई पूर्वाधार विकासको खाँचो छ। यसमा चीन, भारत जस्ता हाम्रा निकटका छिमेकी मुलुकहरू मार्फत उनीहरूको आर्थिक सहयोग लिएर हामीले यी परियोजनाहरू बनाउनुपर्छ। हामीसँग अहिले त्यत्रो स्रोत साधन छैन र प्रविधि पनि छैन। पुँजी र प्रविधि दुवै नभए अवस्थामा हामीले दुईटा छिमेकीहरूलाई विश्वासमा लिएर यी परियोजनाहरू बनाउनुपर्छ। तर यहाँनिर कुरा के आयो भनेदेखि अनुदानमा दिए चाहिँ नि हामी स्वीकार्छौँ, नत्र स्वीकार्दैनौँ भने चाहिँ गलत हुन्छ। बेल्ट एन्ड रोड अन्तर्गत बन्ने विश्वभरका चीनले बनाएका चाहिने परियोजनाहरू ती सबै अनुदानमा बनेका छैनन्। सबैले चीन सरकारले दिएको चाहिने, बरु हामीले के भन्न सकिन्छ भने हामीलाई सहुलियतपूर्ण ऋण सकेसम्म कम ब्याज दरमा हामीलाई चाहिँ तपाईँहरूले ऋण उपलब्ध गराइदिनुहोस् भन्नुपर्छ। अनुदानमा मलाई लाग्छ रेल नेपालमा आउँछ भन्ने कल्पना गर्नु हुँदैन, त्यो गलत हुन्छ।
भोलिदेखि हाम्रो प्रधानमन्त्रीको 5 दिने जुन चीन भ्रमण हुन लागेको छ, यसलाई हाम्रो दक्षिणको छिमेकीले चाहिँ कसरी हेरिराखेको छ?
अवश्य पनि चीनसँग जति पनि हामी नेपालले व्यवहार गर्छ त्यसलाई भारतको तर्फबाट एउटा तब्काले चाहिँ सधैँ यो चीनले चाहिँ नि अब नेपालसँग मिलेर भारतलाई घेर्न लाग्यो, यो नेपालले चीन कार्ड खेल्यो भन्ने जस्ता चाहिँ नि कुराहरू उनीहरूले गर्ने गरेका छन्। त्यहाँको एउटा कूटनीतिक वृत्त, त्यहाँको मिडिया हेऱ्यो भनेदेखि एक खालको एउटा प्यारानोइया देखिन्छ। मलाई के लाग्छ भनेदेखि उनीहरूले अब त्यो पाल्न आवश्यक छैन। चीन र भारतकै बिचमा यत्रो ठुलो चाहिँ इकोनोमिक इङ्गेजमेन्ट भइरहेको छ, यत्रो ठुलो भोल्युमको ट्रेड छ। चीन अहिले विश्वको चाहिँ नम्बर 1 शक्ति भन्ने क्रममा छ, त्यसबाट भारतले पनि लाभ लिन सक्छ उत्तिकै। र भारतले लाभ लिन्छ भने नेपाल जस्ता साना छिमेकीहरू जो चीनसँग बोर्डर जोडिएका छन् उनीहरूले अवश्य पनि त्यसबाट लाभ लिन्छन्। र मलाई के लाग्छ भने भारतले यसमा संशय राख्नु आवश्यक छैन। भारत चीनले अगाडि बढाएको AIIB, जसलाई हामी चाहिँ नि अहिले एउटा फाइनेन्सिङ एजेन्सीको रूपमा लिन्छौँ, बेल्ट एन्ड रोड इनिसिएटिभलाई अगाडि बढाउनलाई एउटा फाइनेन्सिङ एजेन्सी छ। त्यहाँको चाहिँ नि अहिले मुख्य त्यहाँको चाहिँ नि ब्याङ्क हो त्यो, जसले चाहिँ AIIB अन्तर्गत विभिन्न परियोजनाहरू विश्वभरि चाहिँ नि त्यसको लागि चाहिँ लगानी, त्यसको लागि लोन दिने गर्छ। अब AIIBमा अहिले भारत चाहिँ के हो त दोस्रो साझेदार हो, चीनपछि दोस्रो ठुलो साझेदार हो। त्यस्तै गरी साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा अहिलेबाट यो साल 2018बाट भारत चाहिँ पूर्ण सदस्यको रूपमा प्रवेश गरेको छ। भारत र सँगसँगै हाम्रो अर्को चाहिँ नि पाकिस्तान, हाम्रो सार्कको चाहिँ नि फेलो नेसन पाकिस्तान पनि प्रवेश गरेको छ। त्यो कारणले गर्दाखेरि भारत संशय लिएर बस्नु हुँदैन जस्तो, भारत सशङ्कित हुनु गलत हो। मलाई के लाग्छ भने भारतले चिनिया लगानी स्वीकार्नुहुन्छ भने नेपाल जस्ता छिमेकीहरूले किन हुँदैन? आफ्नो पूर्वाधार विकासमा लिन हुन्छ, तर लगानी लिँदा पनि जहाँसुकैबाट, चीनबाट मात्रै होइन, हामीले जहाँसुकैबाट लगानी लिन्छ भने त्यहाँनिर हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ हामीले ध्यान दिनैपर्छ। र भारतको तर्फबाट जुन खालको संशय व्यक्त हुने गरेको छ त्यो अतिरञ्जनापूर्ण छ। मिडियामा आएका कुराहरू हेर्दाखेरि त झनै चीनतिर नेपाल ढल्किन लायो, चीनले नेपाल खान लायो, यस खालको चाहिँ नि मानसिकताहरू आउने गरेको छ, जो एकदमै चाहिँ नि अनुचित हो भन्ने लाग्छ।
यसपटकको पनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीको चीन भ्रमणको टोलीमा 100 जनाभन्दा बढी मान्छे आँटेको छ। यो कूटनीतिक हिसाबले यति धेरै मान्छे लिएर जम्मू टोली बनाएर जानु चाहिँ कतिको सही हो जस्तो लाग्छ?
यो अहिलेको प्रधानमन्त्री ओलीजीको भिजिटमा मात्रै होइन कि हाम्रो एउटा परम्परै के बस्यो भनेदेखि भ्रमणमा जति ठुलो टोली लान सक्यो त्यति चाहिँ नि आफूलाई चाहिँ उहाँहरूले चाहिँ ठुलो ठान्ने, उहाँहरूले गर्व गर्ने, वास्तवमै गलत हो यो चाहिँ।
कि तपाईँको सबैलाई रिझाउन खोज्या हो?
जस्तो निजी क्षेत्रका केही प्रतिनिधिहरू सहभागी गराउन सकिन्छ, तर 100 जनाको टोली लान आवश्यक छैन। तर म के भन्छु भनेदेखि
सही मात्र होइन, सही बढी छ अरे नि त।
सबैभन्दा अहिले थपि त्यो के हुन्छ भनेदेखि हामीले परराष्ट्रका अधिकारीहरूसँग कुरा गरिराखेका हुन्छौँ, उहाँहरूको कुरा सुन्दाखेरि के हुन्छ भने अन्तिम बेलासम्म नाम थपिएको थपियै छ, क्याबिनेटले यति मान्छे जाने भनेर एउटा पास गर्छ, तर अन्तिम बेलासम्म थपिराखेको हुन्छ। त्यो चाहिँ हामीले यसरी पनि बुझौँ, अरू जस्तो भारतको प्रधानमन्त्री यहाँ आएको बेला अथवा भारतको प्रधानमन्त्री अरू मुलुक जाँदा, चीनका प्रधानमन्त्री यहाँ आउँदा, चीनका राष्ट्रपति यहाँ आउँदाखेरि उहाँहरूको पनि ठुलो डेलिगेसन हुन्छ। तर हाम्रो डेलिगेसनको कम्पोजिसन चाहिँ यस्तो देखिन्छ कि त्यो आवश्यक नभएका मान्छेहरू, चाहिने मान्छेहरू भ्रमण दलमा लानुपर्छ, तर आवश्यकताभन्दा बढी मान्छेहरू जसलाई कसैलाई चाहिँ चीन भ्रमणको चाहिँ बेलामा त्यहाँ घुम्नु होला, केही हेर्नु होला, चीन जान नपाएको मान्छेहरूलाई लगिदिउँ न त, त्यो रूपमा चाहिँ हामी भ्रमणलाई एउटा मनोरञ्जनको विषयको रूपमा लिने गरिएको छ। त्यो गलत हो। मलाई लाग्छ सानो टिम लिएर प्रधानमन्त्री यो भ्रमणलाई बरु भ्रमणको सब्सट्यान्टिभ विषयमा ध्यान दिनुभन्दा पनि टोली ठुलो जम्बो लिएर जाने, आयोजक मुलुकलाई चाहिँ उनीहरूले जति ठुलो टोली ल्यायो उनीहरूलाई त्यही अनुसारको व्यवस्थापनको खाँचो पर्छ, त्यो कुराहरूमा ध्यान नदिने, सब्सट्यान्टिभ कुरामा ध्यान नदिने, तर जम्बो टोली लाने कुरामा चाहिँ सधैँ अगाडि, जुनसुकै प्रधानमन्त्रीको पालामा हेरौँ ठुलो ठुलो टिम लिएर जाने, यो चाहिँ वास्तवमै गलत भयो भन्ने लाग्छ। अर्को चाहिँ हाम्रो निर्देशिका पनि छ, नेपाल सरकारले जारी गरेको निर्देशिका छ,
निर्देशिकाले के भन्छ?
त्यो निर्देशिकाले 25 जना, 20 देखि 25 जना जानुपर्छ भन्छ। सरकार प्रमुख अथवा राष्ट्र प्रमुखको भ्रमणमा 20 देखि 25 जना कुरा गर्छ, तर त्यसको चाहिँ भायोलेसन भइराखेको देखिन्छ।
त्यसको चार गुणा बढी गइराखेको छ। सन्तोषजी, हामीसँग समयको अभावले गर्दाखेरि म यो विषयवस्तुलाई त्यति धेरै लम्ब्याउन चाहिनँ। भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्रीहरूसँग आफ्नो भ्रमणको विषयमा छलफल गर्नुभएको छ। प्रायः सबै पूर्व प्रधानमन्त्रीहरू सकारात्मकै हुनुहुन्छ। यो आवश्यक थियो यो छलफल?
त्यो एउटा हाम्रो परम्परा हो, किनभने पूर्व प्रधानमन्त्रीहरू मार्फत राय लिने, उहाँहरूको सल्लाह सुझाव लिने एउटा चाहिँ हाम्रो परम्परा बसेको छ। त्यसलाई म चाहिँ अन्यथा लिँदिनँ, किनभनेदेखि चीन भ्रमणमा जाँदै गर्दाखेरि बालवाला प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूसँग राय लिनु, सल्लाह लिनु, जस्तो आजै मात्रै उहाँले पार्लियामेन्टलाई जानकारी गराउनु भएको छ, त्यो एउटा हाम्रो नियमित परम्पराभित्रको कुरा हो। यसलाई म चाहिँ अनावश्यक लाग्दैन। परराष्ट्रविदहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, प्रधानमन्त्रीहरूसँग राय लिनु राम्रो हो। त्यसले एक खालको भनौँ न के पनि म्यासेज दिन्छ भनेदेखि त्यो खालको कन्सेन्सस रहेछ भन्ने देखिन्छ, हाम्रो आन्तरिक कन्सेन्सस। जस्तो हिजो शेरबहादुर देउवा त्यहाँ चाहिँ भाग लिनुभएको छ पूर्व प्रधानमन्त्रीहरूसँग छलफलमा, शेरबहादुर देउवा, त्यसले के देखिन्छ भने हाम्रो नेपालको प्रधानमन्त्री मेजर अपोजिसनको सहमति लिएर चीन भ्रमण जान लागेको भन्ने मेसेज दिनको लागि पनि अब जस्तो हिजोकै भेटघाटमा खिलराज रेग्मी हुनुहुन्थ्यो होइन, त्यस्तै गरी अब अहिले नेकपाका चाहिने वरिष्ठ नेताहरू हुनुहुन्छ, अब एकजना अध्यक्ष प्रचण्ड हुनुहुन्छ, उहाँ पूर्व प्रधानमन्त्री, माधव कुमार नेपालदेखि झलनाथ खनाल उहाँहरू पूर्व प्रधानमन्त्रीहरू हुन्।
त्यो त ठिकै छ कि सन्तोषजी, त्यो त ठिकै छ कि, तर हाम्रो ओलीजीले त यो अभ्यास गरिराख्नु भएको छ, एकदम राम्रो अभ्यास गरिराख्नु भएको छ, तर उहाँभन्दा पहिलाको प्रधानमन्त्रीले यस्तो खाले के कति अभ्यास गरिरहेको छ?
थियो, त्यस्तो चलन थियो, पक्कै पनि थियो। त्यो बेसिकली 2063 पछिको हामीले हेर्ने भनेदेखि छिमेकी मुलुकको भ्रमणमा जाँदाखेरि, चीन जाँदा या भारत जाँदाखेरि उहाँहरूले सल्लाह परामर्श लिने गरे हो। त्यो सल्लाह परामर्शलाई हामीले अन्यथा लिनुपर्छ जस्तो लाग्दैन मलाई।
तपाईँले भन्नुभयो नि हाम्रो अलिकति आन्तरिक सहमति भएर अपोजिसनको पनि यसमा सहमति भएर त्यसपछि भ्रमण गर्न लागेको भनेर, र एक हिसाबले तपाईँको यो कन्सेन्सस बेस्ड भ्रमण भनेर, तर हाम्रो परराष्ट्र नीतिमा फेरि तपाईँको यो बृहत्तर सहमति हुँदैन, यो चाहिँ किन?
त्यो तपाईँले ठिक भन्नुभयो। हामी लामो सङ्क्रमण कालमा गुज्र्यौँ। 63 पछिको यताको सङ्क्रमण कालमा हेर्दाखेरि वास्तवमा हामीले विदेश नीतिलाई हाम्रो चाहिँ आन्तरिक राजनीतिमा मुछ्ने काम गऱ्यौँ। विदेश सम्बन्धलाई आन्तरिक राजनीतिमा मुछ्नु सर्वथा गलत हो। त्यसले कुनै राजनीतिक पार्टीलाई तत्कालीन लाभ होला, कुनै नेतालाई लाभ होला, कुनै प्रधानमन्त्रीलाई आफ्नो शासन टिकाउन केही महिना टिकाउन सहज होला, तर त्यसले मुलुकको हित गरेन र साझा परराष्ट्र नीतिको चाहिँ नि अभ्यास हुन सकेन।
अब यो ओली नेतृत्वको सरकार जो चाहिँ अब तपाईँको एकदमै शक्तिशाली सरकार छ, दुई तिहाईको सरकार छ र कूटनीतिक सन्तुलन पनि बिस्तारै बिस्तारै मिलाइराखेको छ, विपक्षीलाई पनि तपाईँको कन्फिडेन्समा लिन सकिरहेको छ। उहाँले चाहिँ तपाईँको हाम्रो देशको परराष्ट्र नीतिको मामलामा राष्ट्रिय सहमति गर्न सक्नुहुन्छ जस्तो चाहिँ कतिको लाग्छ?
वास्तवमा उहाँलाई ठुलो अवसर छ। यति बेला चीन र भारतसँगको सम्बन्धलाई सन्तुलन कायम गरेर जानलाई उहाँ दृढ देखिनु भएको छ, तर व्यवहारमा उहाँ कतिको सफल हुनुहुन्छ? अहिलेको प्रधानमन्त्रीको चीन भ्रमण एक हिसाबले भन्दाखेरि उहाँको राष्ट्रवादको परीक्षण पनि हो। किनभनेदेखि उहाँले चीनसँग पनि नेपालले उत्तिकै सम्बन्ध राख्छ। हाम्रो जसरी भारतसँग एउटा परम्परागत एउटा चाहिने सम्बन्ध थियो, चीनसँग पनि थियो। अफकोर्स 1955मा चाहिँ हामीले चीनसँग औपचारिक दौत्य सम्बन्ध कायम गऱ्यौँ। त्योभन्दा धेरै अगाडिदेखि चीनसँग हाम्रो सम्बन्ध थियो र पछि आएर पनि हाम्रो चीनसँग चाहिँ सधैँ एक खालको ट्रबल फ्री रिलेसन रहने गरेको छ, एकाध घटना बाहेक। तर भारतसँगको सम्बन्धमा त्यस्तो छैन। भारतसँग बेसिकली 1950को चाहिँ सन्धिमा हस्ताक्षर भएदेखि नेपाल र भारतबिचको सम्बन्ध अत्यन्त असमान र जहिले पनि नेपाल हेपिएको, नेपालको सार्वभौमिकतामा आँच आएको, त्यस खालका गतिविधिहरू धेरै भए, पटक पटक नाकाबन्दी भए, विभिन्न समस्याहरू नेपालले झेलिरहनु पर्यो। नेपालले सहज पारवहनको चाहिँ सुविधा पाउन सकेन, भलै हाम्रो पारवहन सन्धि छ भारतसँग। अब अहिले आएर उहाँले दुईटै छिमेकीसँग सन्तुलन कायम गर्छु भन्नुभएको छ, तर व्यवहारमा कार्यान्वयन उहाँले कति गर्न सक्नुहुन्छ त यो भ्रमणबाट मलाई लाग्छ त्यसको हामीले चाहिँ एउटा आकलन गर्न सकिन्छ। र दुईटा छिमेकी बाहेक हाम्रो अरू मुलुकसँग पनि सम्बन्ध छ, तर हाम्रो विदेश नीतिको मुख्य प्राथमिकता भनेको यही दुईटा छिमेकीलाई नै हामीले दिनुपर्छ।
यो पोस्ट डोकलाम सिनारी हेर्नुहुन्छ भने भारत र चीन नजिकिँदै गइरहेको, अलिकति उनीहरूको बिचमाको सम्बन्ध सुमधुर भइरहेको र अफगानिस्तानमा त दुईजनाले दुईटै मुलुकले तपाईँको इकोनोमिक प्रोजेक्टहरू चाहिँ जोइन्टली लन्च गर्ने भनेर भनेको छ, तर नेपालको सन्दर्भमा फेरि यो दुईटा मिलिरहेका छैन, यो चाहिँ किन?
तपाईँले ठिक भन्नुभयो, यो पोहोर सालको डोकलाममा चाहिँ जसरी उनीहरूको बिचमा तनाव देखियो, त्यो चीन र भुटानको बिचको चाहिँ नि बोर्डर डिस्प्युट हुनुपर्थ्यो, तर भारत मिसिन आयो। किनभनेदेखि भारतले भुटानलाई आफ्नो एउटा चाहिँ नि एउटा क्लाइन्ट स्टेटको रूपमा मान्ने गरेको छ र भुटानको त्यहाँको रक्षा र परराष्ट्र नीति अहिले पनि भारतले नै चाहिँ त्यहाँ निर्देशित गर्ने गर्छ। मलाई के लाग्छ भनेदेखि अहिलेको यो सिनारीमा पोस्ट डोकलाम पछिको सिनारीमा चाहिँ उनीहरूमा एक खालको रियलाइजेसन भएको छ, हाम्रो बिचमा यत्रो चाहिँ आर्थिक सहकार्य छ, उनीहरूको बिचमा कम्पिटिसन र कोअपरेसन दुवै देखिन्छ। अहिले चाहिँ हेर्दाखेरि डोकलाम चाहिँ मलाई लाग्छ उनीहरू बिचको चाहिँ रणनीतिक प्रतिस्पर्धाको एउटा उच्चतम बिन्दु थियो त्यो। उनीहरू भलै युद्धमा गएनन्, उनीहरू युद्धबाट ब्याक भए र त्यो चाहिँ नि त्यत्रो लामो लगभग 75 दिनको चाहिँ नि त्यो स्ट्यान्ड अफ अन्त्य भयो। त्यो हामी जस्ता साना छिमेकीहरू जो दुइटै छिमेकीको बिचमा चाहिँ नि रहेका छौँ, त्यो हाम्रो लागि पनि सुखद पक्ष थियो। र अहिले आएर गत महिना मात्रै चीनको वुहानमा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिचमा अनौपचारिक वार्ता भएको छ। यो हिस्टोरिक चाहिँ एक खालको डेभलपमेन्ट हो र त्यो डेभलपमेन्टले चाहिँ हामी जस्ता छिमेकीलाई वास्तवमा दुईटा भारत र चीनको बिचको सम्बन्ध राम्रो हुनु भनेको हाम्रो लागि राम्रो हो, तर कहिलेकाहीँ नराम्रो भइदिन्छ।
सन्तोषजी, समयको पाबन्दीले गर्दाखेरि यो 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 विषयलाई मैले त्यति धेरै अगाडि बढाउन चाहिनँ। अफगानिस्तानको मामलामा दुईटा देश मिलेर आउने, त्रिदेशीय काम गर्ने, तर नेपालको मामलामा त्रिदेशीय साझेदारीको लागि कसले रोकिरहेको छ?
म तपाईँलाई त्रिदेशीयको कुरामा म आउँदैछु, म तपाईँलाई भन्दैछु त्रिदेशीय सहकार्य गर्न सकिन्छ चीन, नेपाल र भारतका बिचमा, किनभने हामी सीमा जोडिएका छिमेकीहरू हौँ र नेपालले दुइटै छिमेकीबाट लाभ लिनलाई पर्याप्त अवसर छ। नेपालमा पनि चीन र भारतले कुनै एउटा मोडल परियोजना तय गरेर हाइड्रो पावरमा हुनसक्छ, उनीहरूले जोइन्ट इन्भेस्टमेन्ट गर्न सक्छन्, त्यसले एउटा राम्रो मेसेज दिन्छ। तर त्यसका लागि मलाई लाग्छ भारत र चीनको सम्बन्ध अझै बढी सुदृढ हुन आवश्यक छ। उनीहरू बिचको एनिमिटी रह्यो भने त्यो कुरा सम्भव छैन। अहिले स्थिति सुदृढ हुँदै गएको छ। नेपालले पनि त्रिदेशीय सहकार्यको लागि चीनसँग पनि, चीन त यसको लागि तयारै देखिन्छ, भारतसँग पनि त्यो कुरा गर्न सक्छ। म तपाईँलाई सम्झाउन चाहन्छु, पूर्व प्रधानमन्त्री प्रचण्डले 2016मा भएको उहाँको गोवा भ्रमणमा ब्रिक्स बिमस्टेक आउटरिच समिटमा उहाँ जानुभएको थियो। त्यो बेला उहाँले चाहिँ चिनिया राष्ट्रपति र भारतीय फोरममा उहाँले भेट्नुभयो। त्यो चाहिँ उहाँको एकदमै कोइन्सिडेन्टल थियो, त्यो कुनै तय भएको थिएन, तर त्यो एउटा सुखद संयोग थियो। त्यसरी बेला बेला हाम्रो राजनीतिक नेतृत्वले त्रिदेशीय सहकार्यको लागि पहल चाहिँ गर्ने गरेको छ, तर यो सम्भव चाहिँ हुन सकेको छैन। मलाई लाग्छ यसको लागि भारतीय पक्षले नेपालमा जुन आफ्नो एउटा ट्रेडिसनल इन्फ्लुएन्स छ त्यसलाई कतै आँच पुर्याउँछ कि, दक्षिण एसियामा चीनको प्रभाव बढ्छ कि, सार्कमा चीन चाहिँ अब्जर्भर छ, त्यो अब्जर्भर मार्फत अझै बढी भूमिका बढाउँछ कि, चीनलाई चाहिँ नि सदस्य बनाएर ल्याउनु हुँदैन भन्ने भारतको त्यस्तो खालको धारणा देखिन्छ। त्यहाँको चीनको प्रति एउटा भारतको बुझाइ परिवर्तन नभइन्जेल मलाई लाग्छ त्रिदेशीय सहकार्यको विषयमा पनि खासै उपलब्धि होला जस्तो लाग्दैन मलाई।
अन्तर्वार्ताको हामी अन्त्यतिर छौँ। अहिलेको हाम्रो यो शक्तिशाली सरकारले चीन र भारतको बिचमा कूटनीतिक सन्तुलन मिलाउने मामलामा चाहिँ कतिको सफल जस्तो देखिन्छ?
अहिलेसम्म हेर्दा त हाम्रो प्रधानमन्त्री पहिलो विदेश भ्रमण भारतै गर्नुभयो। उहाँले त्रिदेशीय सहकार्यको मुद्दालाई त्यहाँ उठाउनु भएन, त्यो कुरा खासै सार्वजनिक भएन। यो चाहिँ कस्तो देखिन्छ भनेदेखि चिनिया पक्षले चाहिँ चाहेको नेपाल पनि चाहन्छ, चीन पनि चाहन्छ, तर भारत यसमा सहमत देखिँदैन अहिलेसम्म। र नेपालको राजनीतिक नेतृत्वले कतै नेपालले चीन कार्ड खेलिरहेछ भनेर चाहिँ बुझिदिन्छ कि भन्ने त्रास अहिलेका प्रधानमन्त्रीमा पनि त्यो देखिन्छ। तर यदि उहाँले चाहने भनेदेखि यति मजबुत सरकार छ, भले हामी राजनीतिक स्थायित्व प्राप्त गरिसकेको अवस्था छैन, भर्खर 3 चरणका चुनाव सकियो, नयाँ संविधान कार्यान्वयनको चरणमा छ, एउटा देशले एउटा कोर्स चाहिँ नि लिएको छ आर्थिक विकासको लागि, अब हामी स्थायित्वमा अगाडि बढिरहेछौँ, एउटा स्थिर सरकार निर्माण भएको छ। उहाँले मात्रै नभएर यहाँ समग्र राजनीतिक दलहरूको बिचमा चीनलाई हेर्ने र भारतलाई हेर्ने सवालमा एउटा खालको कन्सेन्सस बन्नुपर्छ होला र यो त्रिदेशीय सहकार्य पनि त्यसको एउटा मुद्दा बन्न सक्दछ। हामीले जस्तो ऊर्जाको क्षेत्रमा चाहिँ दुइटै छिमेकीलाई कन्भिन्स गरेर एउटा मोडल परियोजना प्रस्ताव गर्न सक्छौँ र त्यसमा उनीहरूले लगानी गर्यो भने अहिले तपाईँले भने जस्तै अस्तिको वुहान चाहिँ वार्तामा चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री बिचमा भएको सहमति अनुसार उहाँहरूले एउटा परियोजना त्यहाँ बनाउँदै हुनुहुन्छ। त्यसै गरी नेपालमा पनि त्यसको थालनी गर्न सकिन्छ र पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, बाबुराम भट्टराई, इभन अहिलेकै प्रधानमन्त्रीले पनि आफ्नो कार्यकालमा त्रिदेशीय सहकार्यको विषयलाई बडो महत्त्वको साथ चाहिँ उठाउनु भएको थियो।
अन्तर्वार्ताको अन्तिम प्रश्न, हाम्रो अहिलेको ओली नेतृत्वको सरकारले चीन र भारतको बिचमा कूटनीतिक सन्तुलन कायम गर्नको लागि कतिको सफल जस्तो देखिन्छ?
अब अहिले असफल भयो भनेर त म भन्दिनँ, तर पनि के देखिन्छ भनेदेखि जस्तो हाम्रो प्रधानमन्त्री भारत जानुभयो, त्यस लगत्तै एकै महिनामा चाहिँ भारतीय प्रधानमन्त्री यहाँ आउनुभयो। अहिले चाहिँ अब पहिला जसरी भारतसँग उहाँको एक खालको चाहिँ नि दूरी बढ्यो, त्यसलाई न्यूनीकरण गर्नका लागि पनि उहाँले अलिकति भारतसँग सम्बन्धलाई बढी प्राथमिकता दिनुभएको हो कि। जस्तो अर्को कुरा भनौँ, बोआ फोरम फर एसिया जस्तो महत्त्वपूर्ण समिटमा नेपालको चाहिँ सहभागिता हुन सकेन। उहाँहरूले भन्नुभयो सरकारीको पक्षको कुरा सुन्दाखेरि चीनको तर्फबाट निमन्त्रणा आएन, तर चीनले किन निमन्त्रणा गरेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
साङ्घाई सहयोग सङ्गठनमा पनि नेपाललाई निमन्त्रणा आएन। ओलीजीको भ्रमणपछि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल, चिनिया राष्ट्रपतिको ओलीजीको भ्रमणपछि नेपाल भ्रमणको सम्भावना कतिको देखिन्छ?
म तपाईँलाई एसियाको विषयमा प्रश्न पारिदिन्छु। साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा चाहिँ हामी डायलग पार्टनर मात्रै हो र डायलग पार्टनर 6वटा छन्, नेपाल एउटा हो। कसैलाई पनि डायलग पार्टनरलाई त्यहाँ डाकिएको छैन। त्यो मलाई लाग्छ एसियामा किन डाकियो भन्ने चाहिँ त्यति सान्दर्भिक प्रश्न हुँदैन। तर तपाईँको अर्को प्रश्नमा आउँदाखेरि अबको चाहिँ नि
ओलीजीको भ्रमणपछि चिनिया राष्ट्रपति सी जिनपिङको जुन बहुप्रतीक्षित भ्रमण छ त्यो हुने सम्भावना कतिको छ, या ओलीजीको यो भ्रमणले चीनलाई कन्भिन्स गर्नलाई कतिको सफल हुन्छ?
चीन र नेपालको बिचमा हाई लेभल भिजिटहरू बेला बेला हुने गरेका छन्, तर पनि नेपालबाट अत्यन्त धेरै, उताबाट कम। जस्तो 2012मा चिनिया प्रधानमन्त्री वेन जियाबाओ आउनुभयो, महत्त्वपूर्ण सम्झौताहरू भए, पोखरा एयरपोर्ट निर्माण गर्नेदेखि लिएर गएर पश्चिम सेती परियोजनासम्मका कुराहरू भए। तर अहिले हामी हेर्दाखेरि पोखरा विमानस्थल पनि बन्न सकेका छैन, पश्चिम सेती परियोजना पनि त्यो चाहिँ अगाडि बढ्न सकेका छैन। कमजोरीहरू हाम्रो पाटोमा धेरै देखिन्छ। र चिनिया राष्ट्रपतिलाई यदि यहाँ ल्याउने हो भनेदेखि भ्रमणलाई महत्त्वपूर्ण साबित गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ त्यसको अवसरलाई हामीले उपयोग गर्न सक्नु पर्यो। रणनीतिक महत्त्वका नेपाल र चीन बिचको सम्बन्धलाई नयाँ कोर्समा लान सकिन्छ भनेदेखि ती खालका भ्रमण हुन सक्छन्, नत्र उहाँ भ्रमणकै लागि मात्रै आउने म देख्दिनँ।
सामान्य आएर धार्मिक भ्रमण गरेर मात्रै उहाँ जानेवाला हुनुहुन्न। उहाँ चिनिया राष्ट्रपति, त्यहाँको चाहिने प्रभावशाली अहिलेको चाहिने वर्ल्डको चाहिँ यत्रो ठुलो नेता, उहाँ चाहिँ अब महाशक्ति बन्न लागेको मुलुकको नेता, उहाँको चाहिने बेल्ट एन्ड रोड इनिसिएटिभ जस्तो एउटा महत्त्वपूर्ण फरेन पोलिसीको एउटा चाहिने टुल हो त्यो, र उहाँले आफूलाई त्यही अनुसार अगाडि बढाउनु भएको छ र नेपालसँगको सम्बन्धलाई नयाँ ढङ्गले नयाँ साझेदारीमा विकास गर्न सकिने आधार तयार भयो भने उहाँ आउनुहुन्छ। त्यसका लागि प्रधानमन्त्री ओलीले यो भ्रमणमा उहाँलाई कति कन्भिन्स गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। र उहाँ प्रधानमन्त्री ओलीको 2016 भएको चीन भ्रमणको बेला चाहिने भएका पारवाहन सम्झौताका प्रोटोकल, त्यसै गरी चाहिने फ्री ट्रेड एरिया सम्बन्धी एग्रिमेन्ट छ, त्यसै गरी cross border transmission line develop गर्ने कुरा छ, रेल चाहिँ हामीले 2022 या 25 सम्म नेपालमा रेल परियोजना चाहिँ हामीले चीनसँग जोड्न सक्ने, चिनिया रेललाई नेपालतिर ल्याउन सक्ने वातावरण र त्यो खालको पोलिटिकल कमिटमेन्ट चिनिया पक्षले खोजेको हुनसक्छ। र भ्रमणलाई, चिनिया राष्ट्रपतिको भ्रमण सफल बनाउनको लागि मलाई लाग्छ नेपालको तयारी कति हुन्छ त्यसमा भर पर्छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि सन्तोष घिमिरेजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद त्रिलोकजी, समय चाहिने यहाँले उपलब्ध गराउनु भयो, यहाँको कार्यक्रममा बोल्ने मौका दिनुभयो, धन्यवाद।